तपाईँ हाम्रो आफ्नै मिडिया, सक्सेस अनलाइन मिडिया।
दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु सक्सेस अनलाइन मिडियामा म रोहित दङ्गाल। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ एउटा नयाँ प्रस्तुतिका साथ हजुरहरूमाझ। यदि हजुरहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु। हजुरहरूले हाम्रो कार्यक्रम हाम्रो युट्युब च्यानल सक्सेस अनलाइन मिडियामा हेर्न सक्नुहुन्छ भने सँगसँगै हजुरहरूकै अत्यन्त लोकप्रिय पत्रिका काभ्रेबाट हरेक साता प्रकाशित हुने हाम्रो इन्द्रावती साप्ताहिकमा पनि हजुरहरूले यो कार्यक्रम पढ्न सक्नुहुनेछ। हरेक सोमबार काभ्रेबाट हाम्रो इन्द्रावती साप्ताहिक प्रकाशित हुने गर्छ। हजुरहरूले यसमा पनि यो कार्यक्रम हजुरहरूले पढ्न सक्नुहुन्छ, हेर्न र पढ्न नछुट्नुहोला भन्दै आजको कार्यक्रम म सुरु गर्न चाहन्छु। दर्शकवृन्द, हामीले सधैँ जस्तो शैक्षिक विषयहरूमा र अरू अन्य विषयहरूमा पनि हामीले गफगाफ गर्दै आइरहेका छौँ। आज हामी यही सम्बन्धित एउटा नयाँ विषयमा हजुरहरूसँग हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, भनिन्छ नेपाल कृषि प्रधान देश हो। कृषि नै नेपालको एकदम पहिलो र यस्तो चिज हो जसबाट देश विकास सम्भव छ र जसबाट पुरै सिङ्गो देश आत्मनिर्भर छ भन्न सकिन्छ। तर वर्तमान अवस्थामा हेर्ने हो भने देशलाई धान्नको लागि कृषि नभएर रेमिटेन्सले धानिरहेको अवस्था पनि तपाईँहरूमाझ छर्लङ्गै छँदैछ। वर्तमान अवस्थालाई चिर्दै हरेक बाधा व्यवधानलाई पार लगाउँदै कृषि क्षेत्रमै कृषिलाई नै आफ्नो जिन्दगी ठान्दै कृषिमै केही गर्नुपर्छ भनेर कृषिलाई नै भविष्य देख्दै कृषि क्रान्ति गर्नलाई अग्रसर हुनुभएका अत्यन्त मेहनती र जुझारु युवा नै भनौँ उहाँलाई, जुझारु युवा हाम्रो ठाउँमा हाम्रो देशमै एउटा उदाहरणीय एउटा चाहिँ व्यक्तित्व पनि हुनुहुन्छ। हामी यस्ता व्यक्तिसँग आज उपस्थित भइसकेका छौँ गफगाफ गर्नको लागि। आउनुहोस्, स्वागत गरौँ आदरणीय दिवाकर दाहालज्यूलाई। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। अब मलाई यो जुन कार्यक्रममा ल्याउनु भएको, जुन यो कार्यक्रम प्रस्तुतिमा इन्भाइट गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर सर। सर, अब हामी ढिला नगरिकन कार्यक्रमको सुरुवातीमा जाउँ। हजुरको परिचय भनिदिनुहोस् न, बताइदिनुहोस् न।
मेरो परिचय, म दिवाकर दाहाल, काभ्रे जिल्ला उग्रचन्नी नाला साबिक, हिजो उग्रचन्नी नाला गाविस थियो, अहिले चाहिँ बनेपा नगरपालिका 3 नम्बर वडा। म एउटा किसान।
हजुर, किसानी काम गर्नुहुन्छ। कति भयो सर किसानी काम गर्न थाल्नु भएको?
मेरो पेसा नै किसान। म बच्चादेखि नै मेरो बुवा आमा, मेरो हजुरबुवा अहिलेसम्म कोही नेपाल सरकारको जागिरमा हुनुहुन्न। कृषिकै प्रवरमा हामी अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ र म पनि त्यही अन्तर्गत नै छु। मैले पनि कुनै जागिर खाएको छैन नेपाल सरकारको, म कुनै कर्मचारी छैन र कतैबाट मैले केही प्राप्ति गरेको पनि छैन र म मात्र किसानबाटै, एक कृषकबाटै, किसानको खेतीपाती, एक कृषिबाटै मेरो आत्मनिर्भरता मतलब भएको छ। त्यसरी गुजारा चलाएको छु, राम्रै छ।
भनेपछि कृषिमै पुर्खौली काम नै कृषि भयो, कृषिमै आजसम्म चाहिँ अगाडि बढिरहनु भएको छ। सुनिन्छ यसपालि हजुरले कृषिमा धेरै राम्रो गर्नुभयो अरे, हामीले पनि त्यो समाचारहरू प्राप्त गऱ्यौँ, त्यो जानकारी प्राप्त गऱ्यौँ होइन। त्यही भएर आज एकचोटि हजुरलाई हामीले भेट्नै पर्छ, हजुरको यो कार्यलाई हामीले बाहिर ल्याउनै पर्छ भन्ने सोचले आज हामी हजुरसँग आइसकेका छौँ। हजुरको उसमा चाहिँ कृषिमा सुरुमा हजुरले कसरी प्रवेश गर्नुभयो? कृषिमा होइन अब म कृषक नै बन्छु भनेर चाहिँ हजुरले कहिले प्रेरणा लिनुभयो र कहिलेबाट सुरु गर्नुभयो?
लगभग मैले यो विगत 10 वर्षदेखि चाहिँ म अलिकति मतलब यो अब अलिकति व्यवसायिक खेती गर्नुपर्छ भन्ने मान्यता लिएर हिँडेँ। त्योभन्दा अगाडि हामीले आफ्नो जीवन निर्वाह गर्ने तरिकाले काम गर्थ्यौँ। अब यो जीवन निर्वाहले मात्र त हुँदैन, भविष्यमा भोलि एउटा रोग लाग्यो अथवा राम्रै स्कुल कलेज पढ्नु पऱ्यो, स्कुल पढ्नु पऱ्यो छोराछोरी भाइ बहिनीहरूलाई भने सकिँदैन भन्ने एउटा मभित्र अटोट मनभित्र पलायो। त्यसपछि मैले केही गर्नुपर्छ भनेर म यो आधुनिक कृषि प्रणाली अन्तर्गत मैले राज्यको केही नलिकन स्रोत, राज्यको स्रोतबाट नपाई बिना मलाई त्यो आश पनि छैन, लोभ पनि छैन, म पाउनेवाला पनि छैन। मलाई त्यो पनि थाहा छ, किन म कसैको चाकरीबाजी गर्दिनँ। म आफ्नो घरमा काम गर्छु, गाई पालेको छु, 4वटा गाई छन्, 2टा भैँसी छन् मसँग, मेरो फार्म छ, एउटा कृषि फार्म छ है, मैले त्यो दर्ता गरेको छु, प्यानमा दर्ता गरेको छु, बसेको छु, म फार्म बनाएर बसेको छु। तर मेरो अझ मेरो लक्ष्य अर्को पनि छ। म अझ के गर्छु भने यो जुन कृषिसँगै खेतीपातीसँगै पशुपन्छी पनि बढी सँगै लानुपर्छ भन्ने मान्यता लिएर हिँडेको छु। त्यसमा म विगत यो धेरै वर्ष पहिला लगभग भयो होला 18-20।
वर्ष अगाडि मैले एउटा काभ्रे जिल्लामा 52,000मा एउटा भैँसी किन्दाखेरि म कहाँ 3टा जिल्लाबाट साथीहरू धेरै हेर्न आएका थिए, ललितपुरदेखि मान्छेहरू हेर्न आएका थिए। त्यो बेला मलाई सिडिओ साहबले कृषि कार्यक्रम गरे अन्तर्गत यो ठुलो गरे भने मलाई 8,000 रुपियाँ पुरस्कार पनि खुवाउनु भएको थियो।
हजुर
एउटा राज्यबाट पाएको भने मैले त्यो पाएको छु होइन, मलाई त्यो प्रेरणा छ। अनि म चाहिँ अलिकति यो कृषि सम्बन्धी बढी झुक्ने मान्छे हो र अनि त्यो सँगै मैले समाजमा पनि मेरो आफ्ना मेरो पहुँचले भ्याएसम्म समाजलाई पनि परिवर्तन गर्नुपर्छ, समाज विकसित गर्नुपर्छ भन्ने हिसाबले पनि म त्यस क्षेत्रमा लागेको छु।
हजुर। अनि हजुरको सुरुवाती चरणदेखि जाउँ, विगतदेखि जाउँ होइन, पारिवारिक पृष्ठभूमिलाई एकचोटि स्पष्ट पारिदिनु न।
मेरो पारिवारिक पृष्ठभूमि भने मेरो आमा बुवा हुनुहुन्छ। मलाई कृषिमा अलिकति मेहनत मतलब लाग्नुपर्छ, कृषिले नै हामीलाई परिवर्तन गर्छ भन्ने मेरो मतलब मेरो हजुरबा हुनुहुन्थ्यो, उहाँ बितिसक्नु भएको छ, धेरै भइसक्यो।
हजुर
अनि भाइ बहिनीहरू हामी एका घरमा छौँ, श्रीमती छिन्, हाम्रो सब परिवार राम्रो छ, सब परिवारमा सन्तुष्टि छ, सबै खुसी छन्।
हजुर हजुर। अति सामान्य परिवारमै जन्मिनु भयो, त्यही नालामा नै हुर्किनु भयो होइन?
एकदमै मेरो नितान्त म अहिलेसम्म भन्नुपर्दा मेरो सबैभन्दा मैले मान्छु कसलाई, मेरो बुवा आमालाई मेरो प्रेरणाको स्रोत मान्नुपर्छ र उहाँ नै हो मेरो प्रेरणाको स्रोत। र उहाँहरूले नै म अलिकति ढिला भने कहाँ गयो किन ढिला भयो भनेर मलाई उहाँले इन्क्वायरी गरिहाल्नुहुन्छ। त्यति माया ममता छ। अनि अब त अहिले त वृद्ध हुनुभएछ, अब त मैले गर्नुपर्छ, जति मलाई गर्नु त अब मैले गर्नुपर्छ उहाँहरूलाई माया ममता।
हजुर
त्यो माया ममताबाट म हिजो अस्ति मैले जति पाएँ त्योभन्दा डबल गर्न सकेँ भने म छोरो भएको सार्थक रह्यो त, नत्र त के नै भएर होइन र।
हजुर हजुर हजुर। अनि अब यत्रो चाहिँ होइन कृषिमै यसपालि हजुरले धेरै राम्रो गर्नु पर्यो होइन, आलु खेती पनि गर्नुभएको छ अरे, धेरै राम्रो छ अरे भन्ने कुरा आयो। आलु खेतीतिर जाउँ न, कतिको बेच्नुभयो सर यसपालि आलु?
मैले समथिङ आलु 12 लाख हाराहारीको बेचेँ,
12 लाखको बेच्नुभयो, अझै बाँकी छ?
अलिकति केही बाँकी छ। अब केही साथीहरूलाई अलिअलि दिनु नि पर्छ, साथीहरूलाई नै दिन्छु म, एक्लै खाँदिनँ, खाने त्यो मेरो वितरण पनि हुन्छ केही साथीहरूलाई।
हजुर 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 हजुर
मैले लगभग 12 लाखको बेचेँ। मैले लगभग यो 3-4 वर्षदेखि यो हाम्रो बेल्टमा यो बेमौसमी आलु हामीले निकाल्ने, बर्खाको निकालिन्छ, हाइएस्ट आलु बेचिराखेको छु।
हजुर हजुर। 12 लाखको आलु भयो भनेपछि कति कति साल भयो हजुरले यही रेन्जमा होइन, यही उसमा चाहिँ आलु निकाल्न थाल्नु भएको?
आलु निकाल्न लागेको त हामीले लगभग भयो 18-20 वर्ष भयो, तर म 3-4 वर्षदेखि चाहिँ अलिक बृहत रूपमा निकाल्न लागेको छु। अलिक धेरै खेती गरेर अलिक ठुलो परिणाममा निकाल्न कोसिस गरेको छु।
हजुर
सायद मेरो अर्को साल पनि योभन्दा बढी नै हुन्छ होला जस्तो लाग्छ। म त्यो उद्देश्य साथ अहिलेदेखि नै त्यसको सुरुवात गरिसकेको छु मैले।
हजुर। हजुरलाई हाम्रो अग्रिम शुभकामना पनि छ। जस्तै अब यो 12 लाखको आलु बेच्नको लागि होइन, 12 लाख भनेको सानो चाहिँ धनराशि त होइन होइन, 12 लाखको आलु बेच्नको लागि चाहिँ कति जमिनमा रोप्नु पर्ने हुँदो रहेछ? कति जमिनमा रोप्नु भएको छ हजुरले आलु?
जमिन त छ मेरो, मैले रोपेको त होला 22-25 रोपनी जग्गा, ती जग्गामा मैले आफूले यसपालि अझ मेरो बढ्थ्यो यसपालि उत्पादन।
हजुर
मेरो खुट्टा फ्र्याक्चर भयो बिचमा, त्यो बिचमा मैले हेर्न सकिनँ, तैपनि म डक्टरको सल्लाह अनुसार डक्टरले भने समय नराखिकन त्यो बिचमै मैले प्लास्टर काट्न पर्यो, किनभने मेरो त्यो आलुको त्यतिखेर तत्काल आलु भने फेरि दुई जस्तो एउटा बिरामीलाई जति केयर गर्नुपर्छ त्यो आलुलाई त्यति केयर गर्नुपर्छ।
हजुर
रोगले आक्रमण गरेपछि रोक्न सकिँदैन, त्यसलाई रोक्नको हिसाबले म आफूले गर्न नसक्दा पनि त्यो बारीको छेउमा गएर उभिएर सिकाउँदा पनि मैले त्यो कारणले पनि म यसपालि यो मेरो प्लास्टर मैले पुरा टाइम राख्न पाइनँ।
हजुर
मलाई दुःख लागेको छ त्यो विषयमा, किनभने मेरो यता धेरै ठुलो खेती डुब्छ, लगानी धेरै गरिरहेको छ, अनि त्यही त हो नि।
हजुर हजुर। जस्तै अब आलु खेती त एकदमै राम्रो होइन, भव्य रहेछ हजुरको। अब 12 लाखको त आलु बेचिसक्नुभयो दर्शकवृन्द उहाँले। अब यो आलु सँगसँगै अरू के के खेती गर्नुहुन्छ, के के चाहिँ गरिरहनु भएको छ अहिले?
मेरो काउली छ, मुला छ, अहिले मुला पनि म बेचिराखेको छु।
मुला कतिको बेच्नुहुन्छ?
मुला पनि हुन्छ होला 2, 2.5, 3 लाखको झन्डै है।
2.5-3 लाखको मुला पनि हुन्छ।
आलु मुला बेच्छु।
अनि काउली?
काउली चाहिँ कम छ यो साल, मेरो काउली धेरै हुन्थ्यो, काउली चाहिँ अलिक कम छ। काउली चाहिँ म अहिले 70-80 हजारको बेच्छु। अब अलिअलि खाना नै पऱ्यो, हामीलाई खाना पनि चाहियो।
अब काउली पनि बेच्नुहुन्छ, गोलमिडा खेती गर्नुहुन्छ?
गोलबिडा म गर्दिनँ, गोलबिडामा धेरै बढी विषादी चाहिन्छ।
गोलमिडा चाहिँ किन गर्नु भएन?
मैले त्यो टनेल खेती गरेर विषादी रहित गर्न सक्नुपर्छ कि हामीले गर्दाखेरि।
हजुर
अनि मैले एक्लैले जम्मैतिर हात हाल्न सफल पनि हुँदैन।
हजुर
अब मेरो केटाकेटीहरू सानै छन्, उनीहरूले पनि गर्न हल्का त सहयोग गर्छन्, तर अब त्यो विषय उनीहरूलाई थाहा हुँदैन।
हजुर
अनि आफूले धेरैतिर मसँग गाई बस्तु टन्नै छन् घरमा, मेरो वस्तु पनि पशुपन्छी पनि राम्रै छन् मसँग। अब मैले पालेको छु गाई भैँसी बाख्रा, अलि स्तरीय जातका छन् मसँग।
हजुर बाख्रा पनि पालन नै गर्नुभएको छ?
बाख्रा पालन भनेर मैले गरेको होइन कि घरायसी रूपमा हामीहरू अब यो गाउँघरमा परम्परा छ चलिआएको, दुई चारवटा राख्ने पाल्ने त्यो नै गरिरहेको छु।
हजुर। ए हजुर, भनेपछि बाख्रा यो खसी बोका होइन, वर्षमा कतिवटा जति बेच्नुहुन्छ हजुरले?
लगभग वर्षमा बाख्रा र खसी गरेर बेचिन्छ 80-90 हजारको।
80-90 हजारको बाख्रा खसी पनि बेचिन्छ। ओहो, अनि दुध कतिको बेच्नुहुन्छ मासिक वार्षिक रूपमा?
मासिक रूपमा हामीले भन्नुपर्दा हामी अब दुध दैनिक हाम्रो 15-18 लिटरबाट घट्दैन।
दैनिक 18 लिटरबाट दुध घट्दैन। लगभग कति?
12 महिना बेच्दाको हिसाब गर्दा 18-20 लिटर दुध घट्दैन रेसियोमा।
ओके, 18-20 लिटर दुध पनि घट्दैन भनेपछि दुधबाट पनि राम्रै इन्कम हुन्छ। कति जति हुन्छ?
दुधबाट राम्रो हुन्छ, राम्रो हुन्छ। दुधबाट एउटा दुईवटा पाल्दा त फाइदा छैन, व्यवसायिक रूपमा गएर दुधमा पनि राम्रो छ,
दुधमा पनि राम्रो छ, राम्रै लाभ लिइरहनु भएको छ।
एकदम एकदम राम्रो छ,
भनेपछि 2-4 लाखको त दुध पनि बेच्नुहुन्छ?
बेचिन्छ, दुध बेचिन्छ।
बेचिन्छ। दर्शकवृन्द, काम गर्नको लागि खाडीसम्म पुग्नु पर्दैन। मेहनत गर्ने मेहनती हातहरूलाई आफ्नै देशमा स्वदेशमै मनज्ञ चाहिँ आम्दानी गर्न सकिन्छ। प्रशस्त स्रोत साधनहरू यहीँ भएका लोकल साधनहरूलाई प्रयोग गरेर यहीँबाट मनज्ञ फाइदा लिन सकिन्छ भन्ने कुराको योभन्दा ठुलो ज्वलन्त उदाहरण सायदै अरू हुन सक्दैन होला। नालाको ठाउँमा बसेर 12 लाखको आलु, वार्षिक रूपमा 4-5 लाखको दुध, 80-90 हजारको बाख्रा, खसी बोका लगायत अन्य काउली मुला लगायत धेरै उहाँले चाहिँ गरिरहनु भएको छ। यो एउटा उदाहरणीय काम हो र यसलाई प्रशंसा पनि गर्नुपर्छ र हामीले सबै मिलेर यो एउटा देशकै नमुना एउटा उदाहरण हुनसक्छ। तपाईँ हामीले यो एउटा उहाँको उल्लेखनीय योगदानलाई भरसक्दो हामीले सक्दो सेयर गरेर सकेसम्म सबैभन्दा धेरैभन्दा धेरै माझ पुर्याउनुपर्छ जस्तो पनि मलाई लाग्छ। र विदेशमा बस्नुहुने नेपालीहरूले पनि अवश्य पनि यो भिडियो एकचोटि हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। सँगसँगै म जोड्न पनि चाहन्छु, हजुरले यो कृषि क्षेत्रमा होइन, लगभग कृषिबाटै भनौँ न, जस्तै वार्षिक अब सधैँ एउटै त नहोला, जस्तै वर्षमा यो दुध बाख्रा होइन भैँसी, अब यो भैँसीको पाडा बाछाहरू पनि बेचिन्छ होला होइन, लगभग सबै गरेर वार्षिकमा म यति नै चाहिँ म कमाउँछु भन्ने चाहिँ त्यस्तो हाराहारी केही छ?
अब उद्देश्य त एउटा रहन्छ नै, त्यसमा सफल हुने अब मौसमले सबै कुरा बिउ बिजनदेखि लिएर सबै कुराले साथ दिनुपर्छ होइन। हावापानी कहिले त राम्रै हुन्छ उत्पादन, लगानी कहिले लगानी पनि उठ्दैन। कति साथीहरूको लगानी यसपालि आलुमा नै उठेको छैन।
हजुर
मैले त अलिक चाँडो लगाएँ, चाँडो खनी। अब आजभोलिको हो भने त यो अहिलेको सिजनमा त अलिकति कम भइसकेको छ रेट, बजार स्थिर छैन नेपालको। होइन, नेपालको बजार स्थिर हुनु पर्यो। र एउटा कुरो के छ भने राज्यले किसान यो कृषि प्रधान देश भनिएको छ, तर राज्यले कृषिलाई यति उपेक्षा गरेको छ, कृषकलाई यति उपेक्षा गरेको छ भने बेला मल बिउ छैन, हामीले मल सिजनमा पाउँदैनौँ कुनै पनि बेला। यही हो सबभन्दा किसानको मार पर्ने अवस्था, बिउ सिजनमा पाइँदैन, त्यसले गाह्रो पर्छ।
हजुर। अनि हजुरले अब यत्रो होइन लाखौँको चाहिँ गर्नुहुन्छ, एउटा यो ठाउँमै सायद हजुरको भन्दा टप निकाल्ने सायद हुनु नहोला त्यो भेगमा होइन, यत्रो एउटा चाहिँ कृषिमा क्षेत्रमा लाग्नु भएको छ, राज्यबाट के कस्ता सुविधाहरू लिइरहनु भएको छ?
मैले अहिलेसम्म केही सुविधा पाएको छैन र लिएको पनि छैन र मैले पाउला जस्तो पनि लागेन। मैले एकपटक यो बोकाको लागि इन्ट्रेस्ट राखेको थिएँ, यो समूहलाई दिने अथवा एउटा फार्मलाई दिने भन्ने कुरा भयो।
हजुर
मैले त्यो अन्तर्गत नगरपालिकामा एउटा फर्म भरेँ अनि मलाई त्यस अवस्थामा थाहा भयो कि क्या एक दुई दिन बुझ्दाखेरि मेरो नाम पर्दैन भन्ने कुरा मलाई थाहा भइसक्यो आयो। त्यसपछि मैले त्यति चासो पनि राखिनँ।
हजुर।
त्यो चाहिँ आफू मातहतका र नजिकका आसेपासेलाई मात्र पाउने रहेछ, हामीले पाउने जो किसान हो किसानले पाउने होइन रहेछ। मैले त्यही बुझेँ।
अनि यो काभ्रेमा त आलु सुपर जोन कार्यक्रम पनि छ होइन, यो सुपर जोन कार्यक्रम अन्तर्गत पनि धेरै चाहिँ ऊहरू आइरहेछन् आलुको भन्ने कुराहरू पनि छ, त्यसबाट हजुरले केही लाभ लिनु भएको छ?
छैन, त्यसबाट मैले केही पनि पाएको छैन अहिलेसम्म। म त्यसमा सदस्य पनि मलाई कसो साथीहरूले भन्नु, मैले त्यति इन्ट्रेस्ट राखेको छु। मैले भनी पनि अस्ति साथीहरूले एउटा यो औपचारिक रूपमा साथीहरूसँग भेटघाट भयो, त्यो भेटमै भने म यो नगरकै बनेपा नगरको 14वटा वडामध्ये सबभन्दा हाइएस्ट आलु बेच्ने मान्छे किसान हुँ, तर मैले त्यहाँ किन इन्भाइट हुन नपाउने, त्यसको के हो क्राइटेरिया, के हो मापदण्ड, कि मेरो मापदण्ड नपुग्यो भन्नु पर्यो न म इन्भाइट हुनु पर्यो भनेर मैले अस्ति आफैले प्रस्ताव गरेको छु।
त्यति प्रस्ताव हुँदा पनि त्यो के सुने भएको छैन, सुने भएको छैन।
साथीहरूको सुनाइ भएको छैन।
के कारणले गर्दा यस्तो हुन्छ? किनभने यो ठाउँको किसानमै सबैभन्दा उत्कृष्ट किसान भनौँ न होइन, अहिलेको लागि, अहिलेको समयको लागि यत्रो चाहिँ उ गरिरहनु भएको छ। अब हजुरले नै त्यो स्थान नपाउने, हजुरले नै त्यो नपाउने हुँदाखेरि त त्यो अलिकति सुहाएन नि होइन?
अब यो सबै राजनीतिक भागभन्डा, त्यो कारण नितान्त त्यो राजनीति नै देखेँ मैले त।
राजनीतिक भागभन्डाकै कारणले गर्दा यस्तो भयो।
हजुर दर्शकवृन्द, काम गर्नलाई हुन त भनाइ नै छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने। कतै सहयोग केही नभए पनि उहाँले आफ्नो काम जारी नै राख्नु भएको छ, काम त गर्नु छोड्नु भएको छैन। तैपनि यदि राज्यबाट पनि उहाँलाई यस्ता कुराहरूमा सुविधाहरू भइदिए, केही राहत उपलब्ध भइदियो भने पक्कै पनि उहाँको हौसला अझै बढ्ने थियो र अर्को पालि 12 को ठाउँमा 24 लाखसम्मका आलुहरू बेच्नुहुन्थ्यो होला। र आफू उहाँले काम गर्दै गर्दाखेरि आफूले मात्रै फाइदा लिनु नभइकन सिङ्गो देशलाई ट्याउ पुग्ने गर्दछ। उहाँले उब्जाएको विभिन्न तरकारीहरूको कारणले गर्दाखेरि नै आज चाहिँ हामीले आफ्नो उत्पादन खान पाइरहेका छौँ। सँगै उहाँले रोजगारी पनि त गरिरहनु भयो होला होइन? के छ हजुरले सिजनमा कतिजनालाई रोजगारी दिनुहुन्छ यो गर्दाखेरि?
मेरो चाहिँ कन्टिन्यू 3 जना त मैले बर्खा राखेर बस्छन् मसँग। यो सिजनमा मैले आलु रोप्नेदेखि गोड्ने खन्नेसम्म राख्छु।
हजुर
अनि आफ्नो घरमै, मेरो पुरानो घरमै बसिरहेका छन्, मैले त्यहीँ राखेको छु। उनीहरू अन्त पनि काम गर्छन्, मका नै गर्छन्, मेरो मात्र गर्दैनन्। उनीहरूले मेरो भएका दिन मेरो गर्छन्, नभएका दिन अरूका गर्छन्। अनि बढी चाहिँ विशेष गरेर म आलुको रेखदेख चाहिँ बढी म आफै गर्छु।
हजुर
म अरू एउटा मेरो दुई तिनवटा मूल सिद्धान्तै छ कि म के भन्छु भने हरेक नेपालीले अर्काको आँसु खानु हुँदैन, अर्काको पसिना खानु हुँदैन।
हजुर
र हो म हिँड्छु, साथीहरू हेर्छन्, म बाइक चढेर हो, म विगत 20-25 वर्षदेखि बाइक चढेर हिँडेको छु। सायद नाला बेल्टमा 8-10 जनाभन्दा पछाडिको चढ्ने मै होला होइन। तैपनि म के भन्छु भने हामीले काम गर्दाखेरि, काम गर्दा हामी घोटिएर गधा जसरी गर्नै पर्छ, गधा जसरी नै काम गर्नुपर्छ। हामीले खाना डाइट हामी घोडा जस्तो डाइट खानुपर्छ, किन त्यो शरीरलाई फेरि डाइट भएन काम गर्न सक्दैनौँ हामी।
हजुर सकिँदैन। हजुर
हिँड्नलाई हामी अहिलेको प्रधानमन्त्री राष्ट्रपति हिँडेर चाहिँ हामी त्यसरी हिँड्न सक्छौँ। यी 3-4वटा सिद्धान्त लिएर हिँड्नुपर्छ, हामी जहिले पनि सफल हुन्छौँ। आफ्नो काम गर्न कहिले लजाउनु हुँदैन, लाज मान्नु हुँदैन, साथीहरूलाई देखाउनु लाज मान्नु हुँदैन। म त स्पष्ट भन्नुपर्छ, मैले गाई पालेको छु, भैँसी पालेको छु। म अहिले गएर गाई भैँसी म आफै दुहुन्छु। म अहिले मेरो आफैले दुहुनुपर्छ, दुध बेच्नुपर्छ, अनि भकाएर म आफैले सोर्नुपर्छ, भुसा काट्ने, खोले दिने, त्यो त काम गर्नुपर्छ।
हजुर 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 हजुर
सबै परिवारले त गर्नु भ्याउँदैन नि सबैजना। त्यहाँ के छ भने मेरो 80 वर्ष बुवा हुनुहुन्छ, उहाँले पनि मलाई सहयोग गर्नुभएको छ, मम्मीले त्यति गर्नुहुन्छ। अब मेरो मिसेसले त अब म हिँड्या काममा हिँडेँ भने घर धानिदिने उनले हो, उनले पनि गर्छिन्।
हजुर एकदमै एकदमै रमाइलो लाग्यो, एकदम उत्कृष्ट पनि लाग्यो हजुरको सिद्धान्त। गधाको जस्तो काम गर्ने, घोडाको जस्तो खाने अनि राजाको जस्तो हिँड्ने
एकदम नितान्त मेरो सिद्धान्त त्यो।
होइन? एकदमै। अनि एकदम हजुरलाई कृषि पेसा अँगालेर गलत गरे जस्तो कहिले महसुस भएन?
बहुत एकदम यसमा मलाई खल्लो पनि अलिकति पनि छैन, किनभने मेरो काम देखेर अरू साथीहरू लोभिएका छन् त म किन मान्ने?
हजुर, किसानहरूमा पनि उत्कृष्ट किसान हुनुहुन्छ होइन, कामले भनौँ होइन, त्यो ठाउँमा हजुरको आफ्नो कामले गर्दाखेरि। अब यी किसानका विभिन्न सङ्घ सङ्गठनहरू छन्, किसान सङ्घ छन्, जिल्ला सङ्घ छन् होइन, जिल्ला किसान सङ्घ, राष्ट्रिय किसान सङ्घहरू छन्। यो किसानको समूहहरूतिर कतिको लाग्नु भएको छ, कतिको हिँड्नु भएको छ, के छ?
म छैन, म कुनै किसानको विषयमा काहीँ सङ्घ सङ्गठनतिर कतैतिर लागेको छैन। म नि त एउटा कुनै राजनीतिक दलभित्र थिएँ होला म, तर मैले फिल्डमा कसैसँग गरेको विषयमा काहीँ यो किसानको विषयमा काहीँ मलाई छिराएको छैन, कसैले दिएको स्थान पाएको छैन मैले,
हजुर, किसानको जुन चाहिँ हजुरको मूल एउटा पेसा हो, जेमै यत्रो लामो समयदेखि लाग्नु भएको छ, त्यसैमा चाहिँ हजुर कहीँ पनि हुनुहुन्न।
म त्यसमा छैन, म
अनि त्यही सेक्टर किसानी काम कृषि कार्यको लागि कुनै अनुदानहरू केही प्राप्त गर्नु भएको छैन आजसम्म?
छैन, मैले बिल्कुल केही अनुदान पाएको छैन।
एकदमै एकदमै अनौठो कुरा छ दर्शकवृन्द, एकदमै रमाइलो कुरा पनि छ होइन। राज्यले वार्षिक रूपमा करोडौँ रुपियाँ कृषिमा लगानी गर्छ, कृषि अनुदानहरू पनि उपलब्ध गराउने गर्छ र ती अनुदानहरू कहाँ जान्छन्, कसको हातमा पर्छ र कस्ता ठाउँहरूमा खर्च हुन्छन्, ती पनि एकचोटि हामीले बुझ्न आवश्यक छ जस्तो लाग्छ मलाई। किनभने वार्षिक रूपमा कृषिमै यत्रो लामो समयदेखि उहाँले काम गरिरहनु भएको छ, कृषिमै चाहिँ यत्रो चाहिँ उहाँले उब्जनी गरिरहनु भएको छ भने यो भेगमै बनेपा नगरपालिकाको 14 वडा मध्येकै टप किसान नै उहाँ हुनुहुन्छ उहाँको कामले गर्दाखेरि। तर पनि उहाँले न कतैबाट चाहिँ अहिलेसम्म अनुदानहरू पाउनु भएको छ, न किसान कृषि क्षेत्रमा उहाँले कहीँबाट कसैबाट सपोर्ट पाउनु भएको छैन, नितान्त आफ्नो परिवारभन्दा बाहेक। दर्शकबिन, हामीले त्यो प्रष्ट रूपमा उहाँसँगै कुराकानी गरिरहेका छौँ। म सँगै जोड्न चाहन्छु, अब यो सामानहरू लाउने बेलामा होइन, जस्तै आलुको बिउ रोप्ने बेलामा आलुको बिउहरू चाहियो, काउलीको मुलाको बिउहरू चाहियो, त्यसलाई मलजलहरू चाहिएला, कसरी चाहिँ यसलाई म्यानेज गर्नुहुन्छ?
अब यस्तो हुन्छ, अब मुला काउली भने त हामीले यो बाहिर आयात हुने कुरा हो, आलु हामीले यहीँ उत्पादन हुन्छ।
यहीँ उत्पादन भएको आलुलाई म यो नयाँ आलु निकाल्नुपर्छ भन्ने हिसाबले मैले विगतमा एकपटक खुमलटारबाट ल्याएर अलिकति सुरुवात गरेँ। त्यसलाई सुधारेर राम्रो बिउ निकालेर मैले अलिकति गाउँभरि बाँडेँ पनि। त्यसभन्दा पछाडि म निरन्तरता बिउको खोजीमा छु। मैले आजसम्म बिउ उपलब्ध पाउन सकेको छैन। म पैसा तिरेर लिन्छु, म अनुदान होइन मलाई, प्रभु म पैसा तिरेर रोप्छु भन्दा पनि मैले बिउ पाएको छैन। म खुमलटार जान्छु, तपाईँको त नाला त्यत्रो छ भन्छन्, नालैमा छ अहिले बिउ उत्पादन ठाउँ भन्छन्, नाला गयो साथीहरू सक्यो है भन्छन्। त्यो कसले पाउँछ कसले दिन्छ मैले त्यो बुझिनँ। म चाहिँ के भन्छु भने चाहे त्यो अनुदान होस्, चाहे त्यो मतलब कृषिको ठुलो अनुदान होस्, चाहे सानो होस्, मैले पाउनुपर्छ भने छैन, तर वास्तविक किसानले चाहिँ पाउनुपर्छ। मेरो मान्यता त्यो हो। किसानले पायो भने मैले पाए बराबर, मभन्दा चाहिँ त्यो मतलब अरू पाउनुपर्ने त्यो मेरोभन्दा राम्रो गर्ने साथ किसान छ भने त्यसले पनि पाउनुपर्छ। मैले पाएँ चाहिँ राम्रो, अर्काले पाउँदा नराम्रो भन्ने होइन, तर वास्तविक किसानको हातमा अनुदान होस्, चाहे यी सुविधाका कुराहरू। अहिले त यी ट्र्याक्टर मेसिनहरू सामानदेखि सारा आएको छ नि, यो चाहिँ एउटा पहुँचको बनाइदियो कि यो यही गलत भएको छ।
हजुर। अब गुणस्तरीय बिउ बिजनहरू पनि हजुरले पाउन सक्नु भएको छैन होइन, त्यसको पनि हजुरलाई अभाव नै छ।
एकदम एकदम मैले खोजिरहेको छु। मलाई यो नयाँ आलु त होइन, हामीले 3-4 पटक वर्षपछि फेरि जानुपर्छ। माटो फेरेन भने आलु उत्पादन कम हुन्छ।
हजुर।
आलुको चाहिँ लगभग 3-4 सिजन भयो मतलब पुस्ता भएपछि फेरि माटो चेन्ज गर्न सकेन भने त्यो आलु कम हुँदै जान्छ, फल कम फलाइ जान्छ, नयाँ आलु पनि बढी उत्पादन हुँदै जान्छ।
अनि रासायनिक मलहरू कतिको युज गर्नुहुन्छ?
रासायनिक मलमा हामी अलिक कमै हुन्छ, हामीसँग गोबर मल पर्याप्त हुन्छ, त्यो हाल्छौँ। हामी विषादी पनि न्यूनतममा हाल्छौँ, त्यो धेरै विषादी अब मतलब त्यो आलुलाई चाहिनु पर्ने जेटिएले सिफारिस गरेका हुन्छ, त्यो औषधिभन्दा बाहेक हामी अरू औषधि प्रयोग गर्दैनौँ। भोलि हाम्रो आलु तरकारीमा विषरहित भनेर हामीले बेच्नुपर्छ, विषरहितै बनाउनुपर्छ हाम्रो आलुलाई। अझ हामी यसलाई गर्दा कमसेकम हाम्रो स्वास्थ्यको लागि पनि हानिकारक, हामीले पनि त्यही आलु खाने हो, बेच्ने पनि त्यही हो। हाम्रो त्यो छुट्टै एउटा किसान मतलब हामीले घरमा खाने एउटा आलु, बेच्ने अर्को आलु होइन। म त्यही आलु त्यही बोटको आलु ल्याएर खान्छु, जो मैले अहिले बेच्छु, म खाने आलु पनि त्यही हो, आफू पनि त्यही हो, बेच्ने खुवाउने पनि त्यही हो।
आफूले खाने पनि त्यही र अरूलाई खुवाउने पनि त्यही। एकदम एकदम। भनेपछि त्यति रासायनिक मलहरू विषादीहरू त्यति धेरै प्रयोग हुँदैन।
हुँदैन हुँदैन। हामी जस्तो कुखुरा मल बढी हाल्छौँ, किनभने त्यसको रासायनिकलाई कम गर्न कुखुराको मल चाहिँ हामीले बढी र यो गोबर मल हामी बढी हाल्छौँ,
हजुर। वस्तुको गोबर मल र कुखुरा मललाई अलिक जोड दिनुहुन्छ, रासायनिक मल।
त्यो हाल्छौँ।
अनि यो सिजनमा ऊ सहज उपलब्ध हुन्छ के छ
सहज मलको सहज छैन। मलले यसै पालि अहिले हामी लगभग एक हप्ता डेढ हप्ता कुर्नु पर्यो आलु रोप्नलाई मल नपाएर, किनभने हामी यो बर्खाको सिजनमा आलु फर्स्ट निकाल्ने भने नालाले नै हो, कहीँ निक्लिँदैन।
मल नपाएर?
यो जुन असारभन्दा पछाडि, यो चैत वैशाख पछाडि, जेठ पछाडि भनौँ, जेठ पछाडि आलु निक्लिने फर्स्ट निक्लिने कहाँको भन्दा नालाको निक्लिने। कहिले निक्लिन्छ भन्दा हामी दसैँलाई बेच्छौँ जहिले पनि लगातार। यो लगभग 20-30 वर्षदेखिको एउटा रिस्क भइसक्यो यो विषयमा नालाले। यो आलु उत्पादन चाँडो हुने नाला मात्र, फेरि अन्त चाँडो आलु हुँदैन, नालामा जति चाँडो पनि हुने। त्यो माटो त्यस्तो छ, त्यहाँको उर्वर भूमि, त्यो चाहिँ बडा रमाइलो र आनन्दको ठाउँ पनि नाला।
हजुर
स्वर्ग हेर्नु, जो पृथ्वीमा स्वर्ग भन्छ, स्वर्ग चाहिँ हाम्रो नाला नै रहेछ। तर हामी यहाँ हामीसँग सबैसँग इच्छा शक्ति भयो भने नालालाई हाम्रो एकदम स्वर्ग हराभरा सबै बनाउन हामी सबै लागि पऱ्यो भने सक्छौँ।
सकिन्छ सकिन्छ एकदमै।
त्यो लाग्नुपर्छ भनेर मान्यता लिएर हिँड्नेभित्रको एकजना म पनि हो, बन्नुपर्छ, बनाउनुपर्छ।
हजुर। अनि अब हजुरले वर्षौँदेखि यही खेतीलाई नै होइन, कृषि पेसालाई नै अँगाल्नु भएको छ, परिवारलाई साथ लिएर पुरै परिवारको चाहिँ एउटा टिम बनाएर गर्नुभएको छ होइन। अब भावी योजनाहरू के छन् हजुरका?
अब मेरो त वास्तवमा यो पेसा त अब छोड्ने मैले सकिनँ म, किन अब अहिले 40, 41, 42 वर्ष हुन लागिसकेका मान्छेले अब पेसा चेन्ज गर्न सम्भव छैन।
हजुर
तर यसलाई अझ व्यवस्थित, अझ सहजीकरण, सरलीकरण कसरी गर्न सकिन्छ, सस्तो मतलब कम लगानीमा धेरै उत्पादन कसरी गर्न सकिन्छ, म त्यसको अनुसन्धानमा छु अहिले।
हजुर।
र अनि त्योभन्दा लगायत मेरो सँगै आफ्नो कृषि आत्मनिर्भरसँगै यो गाउँ समाज परिवर्तन, गाउँ समाजको विकासका कुराहरू यो समग्रमै मेरो साथ सहयोग रहनेछ,
सामाजिक कार्यहरूमा पनि त्यति नै अग्रसर भएर काम गरिरहनु भएको छ।
रहन्छु, नितान्त रहन्छु म।
आफ्नो कृषि पेसा सँगसँगै सामाजिक क्षेत्रमा पनि त्यति नै अग्रसर भइरहनु भएको छ होइन। हजुरले यो कामहरू गर्दाखेरि अब अहिले त फेरि स्थानीय निकायहरू छ होइन, वडा, नगर, प्रदेश होइन, केन्द्र सरकार हुँदै अब हजुरले काहीँ पहल गर्नु भएको छ यो कृषि क्षेत्रको लागि, हजुरले काम गर्नको लागि होइन, यो सम्बन्धित चाहिँ बिउ बिजनहरू, मलहरू होइन उपलब्ध गराउनको लागि, अन्य अन्य अनुदानहरूको लागि, जस्तो यो अरू सामग्रीहरू होइन, त्यसको लागि काहीँ केही कसैलाई पहल गर्नु भएको छ, केही बुझाउनु भएको छ डकुमेन्ट्सहरू?
अहिले मैले बुझाएको छु, यो कृषिको मेरो एकजना साथी हुनुहुन्छ भक्तपुरमा, यो मेसिन वितरण गर्ने 3 नम्बर प्रदेश अन्तर्गतको मेसिनहरू उहाँले वितरण गर्नुहुँदो रहेछ।
हजुर हजुर
अनि मलाई उहाँ चिनजानको भरमा उहाँले के भन्नु, यस्तो यस्तो छ कार्यक्रम, मेसिन ट्र्याक्टर, यो हाते ट्र्याक्टर हो, अनि धान पिस्ने मिल, यो कुटानी पिसानी, अरू के के चाहिन्छ, भुसा काट्ने मेसिनहरू, अनि यो मतलब धान झार्ने मेसिनहरू, मकै छोडाउने मेसिनहरू, औजारहरू हामीलाई चाहिने जति, किसानलाई चाहिने जति छ फर्म भर्नुहोस् भन्नुभयो। म आफूले मात्र भरिनँ, मैले त्यो थाहा पाउने बित्तिकै गाउँ टोलमा साथीहरूलाई पनि यस्तो यस्तो आएको छ साथी, फर्म भरौँ भनी साथीहरूसँग मैले तोलेर आफैले फर्म भरेर बुझाएको छु।
हजुर
त्यो म एक्लै आयो भने लिँदिनँ, फेरि साथीहरूलाई सहित उपलब्ध गराउन सक्यो भने लिन्छु।
हजुर।
म आफू मात्र आएर एकजनाले मात्रै म लिनेवाला पनि छैन, फेरि
व्यक्तिगत हिसाबले आफू मात्रै लिएर आएर लिनेवाला हुनुहुन्न।
लिनेवाला म छैन, त्यो मलाई उपयुक्त हुँदैन।
हजुर, सँगसँगै आफू निकटका साथीहरू होइन, सबै गाउँका साथीभाइहरूलाई नै होस्।
साथीहरू सब जो गाउँका जो साथीहरूले भर्नु भएको छ सबैले किसानले पाउनुपर्छ, मेरो मान्यता त्यो हो।
हजुर
त्यसको लागि म मेरो ठाउँबाट लाग्छु पनि अब
हजुर। यसपालि आशावादी हुनुहुन्छ
एकदम नितान्त छु।
भनेपछि अब वडाहरूमा होइन, अब नगरहरूमा पनि त कृषि सम्बन्धीका धेरै चाहिँ प्रोजेक्टहरू आउलान् होइन, कृषि समन्वय केन्द्रहरू पनि छन्। यहाँतिरबाट चाहिँ के कस्ता सहयोगहरूको अपेक्षा राख्नु भएको छ, पाउनु भएको छ कि छैन?
अब वडामा आउँछ भने बिउ बिजन आएर बाँडिन्छ भन्ने कुरा सुनिन्छ, हामीलाई जानकारी हुँदैन। अर्को कस्तो छ भने यो दलगत रूपमा हेरिन्छ, यो नै सबभन्दा नराम्रो। यो एउटा पट्टी छ आँखामा साथीहरूको, यो पट्टी खोल्न गाह्रो हुँदो रहेछ।
हजुर। ए भनेपछि राजनीतिक दल आफ्नो दल निकटमा मात्रै अलिकति जाने, त्योभन्दा यताउति नजाने।
अब मैले त्यही भन्नुपर्छ, लगभग भन्नुपर्दा म पनि एउटा वडाको फर्स्ट सेकेन्डमा नै हो। मैले एउटा राजनीतिक दलसँग आबद्ध छु, त्यो वडाको राजनीति मैले पनि गरिरहेको छु।
हजुर हजुर
म आफ्नो कृषिसँगै राजनीति पनि अगाडि बढाउन चाहन्छु, तर म राजनीति गर्दा चाहिँ मेरो तेरो भन्दा जीवनमा गर्दिनँ।
हजुर।
मैले हेर्ने मेरो दृष्टि सबैलाई समान हुन्छ, म समान दृष्टिले हेर्छु र समान अहिले बोलेर होइन भोलि गरेर देखाउँछु।
जनप्रतिनिधि कसैको पनि दलको हुँदैन।
हुनु चुनाव नहुन्जेल, निर्वाचित नहुन्जेल एउटा दलको एउटा पार्टीको हुन्छ। जो चुनाव जितेर गइसक्यो, आज मेरो यो देशको प्रधानमन्त्रीको केपी ओली होइन, मेरो यो क्षेत्रको मान्यहरू मतलब वसुन्धरा घुमाई होइन, यो क्षेत्रको मैले प्रदेश सभाको मेरो मान्य अहिले म सञ्चार मन्त्री गोकुल बास्कोटा होइन।
हजुर हजुर हजुर
त्यस कारण यो जो साथी जतै चिनिएर जानुभएको छ उहाँ त्यो भेग, त्यो ठाउँ, त्यो क्षेत्र, त्यो आफ्नो कर्मथलोको सबैको नेतृत्व लिनुपर्छ, सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ।
हजुर। एउटा यो हजुरको एउटा आग्रह पनि हो र एउटा चाहिँ हजुरको पर्सनल सोच पनि हो भनौँ होइन।
हो।
अब हजुरको कृषि क्षेत्रमा अब आगामी दिनहरूमा होइन गर्नुभएको योजनाहरू के के छन्? अब जस्तै अब आलु खेती होइन, अब काउली खेती, मुला खेती सँगसँगै अरू केही लाने कुराहरू, अरू केही गर्ने कुराहरू गरिरहनु भएको छ कि, अब प्लानिङ गर्नु भएको छ कि, अथवा यतिमै रहेर सीमित रहने सोच छ कि, अथवा अब अर्को वर्ष चाहिँ अब आलु खेतीलाई अझ बृहत रूपमा लैजाने सोच्नु भएको छ कि, के छ?
मेरो आलु त म बढाउँछु नै अलिकति, अझ आलु खेतीसँगै मैले टनेल खेती पनि गर्ने सोच बनाऊ भन्ने सोचमा लागेको छु म।
यो गोलमेडा टनेल?
टनेल आलु गोलमेला टनेल बनाउन सक्यो भने म गोलमेला खेती गर्छु, म खुल्ला रूपमा गोलमेला खेती गर्दिनँ है।
हजुर हजुर। यो टनेलको लागि काहीँ काहीँ केही पहल गर्नु भएको छ?
छैन, केही छैन। अब सोच लिएर हिँड्यो 1-2 वर्ष अगाडि, त्यो बेला सकिएन, पाइएन, माग राखियो, धेरै ठाउँ माग राखियो, त्यो नपाएपछि अहिले त नितान्त छैन र म आफै भए नि गर्छु हिसाबले म तयारी भएको छु।
हजुर। ए हजुर। अब अहिले गरिरहेको काममा एउटा टनेल खेती होइन, एउटा त्यो थप्न चाहनुहुन्छ?
टनेल थप्छु। र अझ अर्को कुरा के छ भने मैले अब लेयर्स कुखुरा नै हालौँ कि भन्ने सोच बनाएको छु। अब कति सम्भव हुन्छ, मैत्र हाताल असफलता हुन्छ, साथीहरूसँग सल्लाह लिँदैछु, भने कृषि विशेषज्ञहरूसँग पनि यो सल्लाह लिन्छु। मैले धेरै तालिम ट्रेनिङहरू ल्याएको छु यो कृषि सम्बन्धी धेरै त एउटा तालिममा सहभागी भएको छु।
हजुर
यहाँदेखि विराटनगरमा गएर 7 दिन बसेरै त्यो तालिम पनि सम्पन्न गरेर त्यहाँ उत्कृष्ट तालिम प्राप्त गरेर आएँ। त्यहाँको साथीहरूले त्यो हामीलाई यति राम्रो त्यो ट्रेनिङ दिने सरहरूले जो हुनुहुन्थ्यो उहाँहरूले किसान भने तपाईँहरू जस्तो हुनुपर्छ भन्नुभयो कि हामीले त्यो उहाँहरूलाई पनि हामी प्रश्न गर्थ्यौँ, उहाँहरूले हामीलाई सिकाउनु हुँदैन, हामी उहाँहरूलाई पनि भन्थ्यौँ कि हामीले त प्रयोग गरेका छौँ।
हजुर। अब आज कृषि सम्बन्धी धेरै कुराहरू, हजुरका अनुभवहरू साटियो होइन, यो समग्र अब यो कृषि क्षेत्रमै लाग्नुभयो होइन, यत्रो चाहिँ हजुरले चाहिँ यत्रो सङ्घर्षहरू गर्दै आउनुभयो, सामाजिक क्षेत्रमा लाग्नुभयो, अब यहाँसम्म आइपुग्दाखेरि जीवन के रहेछ, कसरी लिनुहुन्छ, जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ?
यो जीवन अब कसरी लिनु, जीवन आफ्नो एउटा यात्रा हो। मैले चाहिँ अनुभव कहिले त्यो सुख हुन्छ, कहिले दुःख हुन्छ, र दुःखमा हामी अतालिनु पनि हुँदैन, सुख भएर मातिनु पनि हुँदैन।
हजुर
यो सुख दुःख सबैलाई एकपल्ट आउँछ, हुन्छ नै। मैले पनि दुःख धेरै भोगेको छु, धेरै पीडा भोगेर आएको मान्छे हो म,
हजुर। सङ्घर्ष गरेर यो ठाउँसम्म आइयो।
धेरै सङ्घर्ष गरेको छु मैले।
म नालादेखि लगभग यो हाम्रो 4-5 किलोमिटर दूरीको भारी बोकेर ओहोरदोहर गर्नुपर्छ हामीले।
हजुर
त्यो अवस्थाबाट आएर काम गरेर आएको मान्छे हो म। अहिले पो हाम्रो घर घर हामीले हाम्रै मतलब हामी नै लागेर बाटाघाटा खोल्यौँ त्यो दुःखले।
हजुर
49 सालमा स्थानीय चुनावभन्दा पछाडि म लगभग 17 वर्षको थिएँ।
हजुर।
मेरो गाउँमा बाटो खोल्दाखेरि म त्यो बेलाको उपभोक्ता समितिको सचिव बनेर समितिको सचिव बनेर बाटो खोल्ने कार्यक्रम सुरु गराएको।
17 वर्षको उमेरमा।
म 17 वर्षको उमेरमा साथीहरूले मलाई सचिव बनाएको थिए त्यो बेलामा। त्यसको रेकर्डहरू मसँग अहिले पनि छन्, घरमा राखिरहेको छु मैले।
हजुर
हामी 130-40 जना हुन्थ्यौँ त्यो बेला, यो मेसिनरी हुँदैन थियो, कुट्टो कोदालोको भरमा बाटो लग्यौँ। ट्र्याक्टर गाउँमा पुर्याएपछि त हामीलाई स्वर्ग बनाए भए जस्तो भयो त्यो बेला।
हजुर, 49 सालको कुरो।
49 सालमा चुनाव जितेपछि 51बाट हामीले सुरु गरेका छौँ बाटो खोल्ने।
हजुर हजुर। भनेपछि अब भावी दिनमा हजुरले राजनीतिलाई पनि त्यति नै अगाडि नै लैजाने सोच गर्नु भएको छ?
म अब यस्तो, मलाई कुनै पनि लोभ छैन, म लोभ गर्दिनँ, के पनि लोभ गर्दिनँ, किन मलाई भगवान्ले दिन्छन्। म कर्म, म आफ्नो परिश्रम र पसिनाको फल नै चाहन्छु। त्यहाँको जनताले, त्यहाँ यहाँ हाम्रो ठाउँको साथीहरूले, राजनीतिक दलका हाम्रै दलका साथीहरूले तेरो ठाउँ आवश्यकता भयो भन्यो भने त्यो बेला त नै भन्ने कुरो नै हुँदैन, सबैको चोइस हो।
हजुर हजुर
र एउटा के छ भने म समाज परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले लागेको छु म, त्यसको लागि मैले पछि हट्ने कुरा पनि हुँदैन,
हजुर। पछि हट्ने कुरा पनि हुँदैन, आइपऱ्यो हुने गरिन्छ भन्ने कुरा हो।
त्यो पर्दाखेरि गर्न तयारीमा छु म।
हजुर। अब एउटा यात्रा भन्नुभयो होइन, जिन्दगी यात्रा कति सजिलो छ त, के छ?
सजिलो छैन, सजिलो त धेरै गाह्रो, दुःख कष्ट छ त, धेरै गाह्रो छ जिन्दगी, धेरै गाह्रो छ।
गाह्रो छ जिन्दगी,
र सहज रूपमा लिनु पनि हुँदैन र गाह्रो रूपमा हेर्नु पनि हुँदैन, यसलाई मिलाएर लाने हो, मिलाएर लाने।
मिलाएर लाने। हजुर। अब हजुरले त्यो आफ्नो ठाउँको कृषक साथीहरू, कृषक दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई उहाँहरूको समग्रको समस्या भनौँ हजुरको सहित गरेर जोडेर होइन, समग्र त्यो हजुरको भेगमा भएको किसान चाहिँ किसान काम गर्ने होइन कि कृषकहरू जो पनि हुनुहुन्छ उहाँहरूको समग्रको सबैभन्दा ठुलो हालको समस्या के छ?
हामीलाई समयमा बिउ बिजन नपाउनु सबभन्दा ठुलो अभाव, अनि पानीको अभाव छ हामी कहाँ, मतलब बर्खा अलिकति भएर हुँदैन, हिउँदमा हामी कसैका पानी खान पनि पुग्दैन, अनि गाह्रो छ।
हजुर हजुर
यसले राज्यले अलिकति यो सोच दिने हो भने जहाँ कृषक मतलब किसानले उब्जनी राम्रो लिन सक्ने ठाउँ हुन्छन्, नाला भयो, काभ्रेको पाँचखाल भयो, पनौती फाँट भयो, यी छन् नि ठाउँहरू, यी ठाउँलाई विशेष जहाँ बढी उत्पादन हुन्छ त्यो ठाउँलाई हेरिदिनु पर्यो राज्यले।
हजुर।
उत्पादन मतलब कृषि नहुने होला, अरूको जडीबुटीहरू हुन्छन् नि, त्यहाँ जडीबुटी लगाउनु पर्यो। त्यहाँ कृषक मतलब धान आलु लगाएर त फल्दैन, त्यो जडीबुटी हामी कहाँ रोपेर पनि फल्दैन, त्यो जडीबुटी त्यहीँ मतलब अलिकति त्यस्तै ठाउँ चाहिन्छ। यो आलु, धान, मकै, गहुँ, कोदो जुन तरकारी बालीहरू छन् यिनीहरू आउने उत्पादन ठाउँलाई त्यो अनुसार दिनु पऱ्यो। त्यो राज्यले अलिकति यो क्राइटेरिया पनि नमारेको र मैले त हिजो अस्ति भर्खर सुन्दैछु यहाँ एउटा मिडियामा हो, यो कृषि कार्यक्रमै मतलब मन्त्रीदेखि को को मिलेर सिद्ध्याए अरे भन्ने हल्ला आएको छ, प्रोजेक्ट नै खायो अरे भन्ने मिडियामा हेरे मैले।
कृषिको प्रोजेक्ट नै
त्यो यही हो कि नेपालको गाह्रो छ, किसान कहाँ, वास्तविक किसान कहाँ केही आउनेवाला छैन, आउँदैन
भनेपछि त्यो भेगमा कसैले पनि कृषिको लागि कतैबाट सहयोग पाएको अवस्था देखिँदैन, मल बिउ बिजनदेखि लिएर पानीको समेत अभाव भएको अवस्था छ।
छ सबै अभाव भयो। हामी कहाँ अलिकति दिने हो भने बर्खामा पानी नभएर मात्र हाम्रो आलु उत्पादन गर्ने, हिउँदमा हामी आलु त्यत्रो आलु उत्पादन गर्न सक्दैनौँ नि, ल आलु कहाँबाट रोप्ने, पानी खोइ हामीलाई त्यो पानी लगाउनलाई। तर त्यो ठाउँमा त पानी भइदिने हो भने सुन फलाउन सकिन्छ हाम्रो नालामा त।
हजुर
हामी यति यो नेपालबाट यति विदेश गएका छन्, केही होइन, मैले हेरेको छु, राम्रोसँग लाग्ने हो भने 25-30 लाख कमाउनु त एक वर्षमा कहीँ जानै पर्दैन।
हजुर। वर्षको 25-30 लाख रुपियाँ नेपालमा बसेर गर्न सकिन्छ।
सकिन्छ, तर योजना बनाएर थाल्नु पर्यो।
हजुर
अब मतलब अहिले गयो जाँगर लाग्यो 2 दिन गरेर हुँदैन नि, त्यसलाई 1-1.5 वर्ष कि किसानले भने 1-1.5 वर्ष अगाडिदेखि मेरो प्लान यहाँ छ यो हुन्छ भनेर जस्तै मैले अर्को साल आलु रोप्नलाई म आज अब खेत मेरो तयारी गर्नुपर्छ, बिउ उत्पादन गर्ने त खेतबाट हो, खेतबाट तयार गरेर कोलिस्टर राखेर आलुदेखि ल्याएर त्यसलाई सुरक्षण गरेर खेतमा रोप्नु पऱ्यो, रोपेपछि राम्रो रूपमा उत्पादन पऱ्यो, त्यो बिउको आलुलाई रोग लाग्नु हुनु भएन, त्यसलाई सुरक्षित भण्डार गर्नु पऱ्यो।
हजुर
फेरि त्यही आलुहरू त बारीमा रोपेर अनि हामी बेच्छौँ, बेमौसमी आलु निकाल्छौँ।
हजुर हजुर।
जहिले पनि आलु फर्स्ट निकाल्दा नालाले हो।
नालाले। हजुर। अनि अब जो पनि युवाहरू विदेश पलायन हुनुभएको छ होइन, के भन्नुहुन्छ युवाहरूलाई?
मलाई एकजना साथीले फोन गर्नुभयो जर्मनबाट, मेरो साथी एकजना जर्मन हुनुहुन्छ।
हजुर
मैले यसपालि आलु खन्दाखेरिको एउटा फोटो खिचेको थिएँ, त्यो फोटो हालेँ, उहाँलाई पठाइदिएँ। पठाएपछि म त आउँछु खेती गर्न भन्नुभयो। अनि आउनुहोस् सहकार्यमा गएर तपाईँको उहाँको त्यो सिप लिएर आउनुहोस्, यहाँको स्रोत साधन प्रयोग गराउनलाई आउनुहोस् भनेको छु मैले।
हजुर, भनेपछि अरू विदेश गएका, वैदेशिक रोजगारलाई गएका युवाहरूलाई पनि आफ्नै देशमा फर्केर केही गर्न हजुर चाहिँ उत्प्रेरित गर्नुहुन्छ।
मेरो त एकदम आग्रह नै छ, आग्रह छ एकदम। मैले त्यसमा के कति सहयोग गर्नुपर्छ म तयार हुन्छु साथीहरूसँग। आज हामी त बृहत्मा 8-10 जनाले एउटा प्लानिङ बनाऊँ, साथीहरू बसौँ, एकछिन एउटा टिम बनाऊँ, बृहत् नमुना नेपालकै नमुना किसान मतलब खेती गरौँ न भन्ने मेरो उद्देश्य पनि छ।
हजुर, गाह्रो छ।
एक्लै त गाह्रो छ, लगानी धेरै छ, अनि राज्यको ग्यारेन्टी छैन, डुब्न सक्छ लगानी, डुब्यो भने त किसान त उत्रिँदैन।
हजुर, त्यो भएर साथीहरूको समूह बनाएर एउटा देशकै नमुना एउटा खेती गर्ने पनि योजना चाहिँ छ।
नमुना मेरो चाहिँ उद्देश्य त्यो एकदम नितान्त मेरो एउटा नमुना खेती बनाउँ भन्ने एउटा साथीहरूको प्लानिङसहित गरौँ भन्ने योजना छ।
हजुरका सबै कुराहरू होइन बुझ्यौँ, हामीले सुन्यौँ पनि होइन, र हामी यो देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूमा यो पुर्याउने पनि छौँ, यो बाचा पनि गर्न चाहन्छु। अब लास्टमा कार्यक्रमको अन्त्यमा म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। हुन त हजुर राजनीतिमा पनि अलिकति झुकाव राख्नु भएको रहेछ होइन, एक कार्यकाल हजुरले यदि कृषि मन्त्री चलाउन पाउनुभयो भने के हुन्छ होला?
अब यो त असम्भवै कुरा हो होइन, असम्भव मान्छु मैले चाहिँ, किनभने नेपालमा हामी किसान जस्तो मान्छेले त्यहाँ पुग्ने त कल्पना गर्नु धेरै गाह्रो कुरा हो।
होइन, पुगेका छन् नि होइन, भइरहेका त छन् नि।
बोल्न बाहिर सबैले भन्छन्, मैले भनिदिने हो किन त्यहाँ पुगेर म सबभन्दा पहिला किसानलाई हेर्छु र जम्मै मन्त्रीले बोलेको हुने, जस्ती नबनेकाले बन्नलाई बोलेको पनि बने चाहिँ कसैले गरेकै छैनन्।
हजुर हजुर
सबै मन्त्रीहरूले आजसम्म जति बनेका छन् बोल्ने बेला चाहिँ म किसान भन्छन्, तर वास्तविक किसान मेरो चाहिँ म हुने भने वास्तविक किसान कहाँ गएर त्यो मेरै हातबाट त्यो योजनाहरू म प्रत्येक गाउँमा प्रत्येक त्यो किसान कहाँ पुगेर, टोलमा पुगेर, उसको आँगनमा पुगेर अथवा बारीमा खेतमा पुगेर त्यो योजना कार्यान्वयन छ कि छैन हेर अनुगमन गर्थेँ।
हजुर,
त्यति नगरेकोमा मेरो गुनासो छ।
जो सरकारले कृषि मन्त्री भइसके पछाडि भनौँ न, कृषि मन्त्रीले अहिलेको कृषि मन्त्रीले पनि त्यति गरिदिए हुन्थ्यो होइन, धेरै राम्रो हुन्थ्यो।
एकदम धेरै राम्रो,
यदि हजुर कृषि मन्त्री हुनुभयो भने चाहिँ गाउँ गाउँमा गएर आफैले अनुगमन गरेर आफैले चाहिँ ती आएका चाहिँ कृषि क्षेत्रका ती अनुदानहरू आफै वितरण गर्नुहुन्छ।
नितान्त त्यो अवश्य नै त्यो भयो भने वास्तविक किसानको उसलाई जाँगर हुन्छ, किसान कहाँ पुग्छ। अनि कृषि प्रधान देशमा किसानले बिस्तारै लाने, किसानले कति पाल्नु परेछ तपाईँ हिसाब गर्नुहोस् त।
हजुर
यो देश पाल्न, यो देशमा सबैलाई पाल्नु पर्ने किसानले हो।
हजुर, होइन किसानले त अब किरा फट्याङ्ग्रादेखि होइन सबैलाई पाल्नु पऱ्यो नि त।
सबैलाई जति जीवित छन् ती सबैलाई पाल्ने किसानै हो, तर त्यही किसान आज हेलामा छ कि यही दुःख लागेको छ।
हजुर हजुर, एकदमै एकदमै मिठो कुराकानी पनि भयो र धेरै एउटा चाहिँ प्रोत्साहित होइन प्रोत्साहन दिने खालका चाहिँ कुराहरू पनि भयो। हजुरका योजनाहरू पनि हामीले होइन धेरै सुन्यौँ र हामी आग्रह पनि गर्न चाहन्छौँ र सबैमाझ कि यस्ता कामहरू हामी नेपालमै बसेर गर्न सक्छौँ, नेपालमै यत्रो धेरै उत्पादन गर्न सक्छौँ, लाखौँको कमाई हामीले आफ्नो लोकल स्रोत साधन प्रयोग गरेरै हामीले चाहिँ यहाँ लिन सक्छौँ। हामीलाई दुई चार पैसा कमाउनैको लागि खाडी नै जानुपर्ने अवस्था छैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ उहाँ। उग्रचण्डी नाला, साबिक उग्रचण्डी नाला चुनताल स्थित घर भई उहाँले आफ्नो कृषि पेसालाई नै अँगाल्दै आउनुभएको लामो समय पनि भइसकेको छ र उहाँ यही कार्यमा निरन्तरता पनि दिइरहनु भएको छ र भावी योजनाहरू पनि एकदमै उहाँले भावी दिनहरूमा आउँदा दिनहरूमा अझ यी कृषि क्षेत्रलाई आफ्नो पेसालाई अझ व्यवस्थित रूपले अगाडि बढाउने उहाँको योजना सफल होस् पनि भन्न हामी चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। सँगसँगै हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हजुर समग्र यो कृषि जगतलाई समेट्दै के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? अनि सिङ्गो होइन देशलाई हजुरले एउटा आफ्नो ठाउँबाट दिनुपर्ने सन्देश के हुन सक्छ?
मैले चाहिँ एउटा आफूले त देखिन सुने, मिडियामा भाइरल भएको कुराहरू प्रचार धेरै भयो। यो जुम्लाको मार्सी चामलको विषयमा जुन प्रचार बन्यो त्यो नेताहरूले खाएर भएको हो नि।
हजुर हजुर,
हाम्रो आलु, तरकारी, साग सब्जी, काउली, गोलमुडा यी सबै कुरालाई त्यसै गरी प्रचार गर्ने नेताहरूले किन त्यो दिँदैनन्, गर्दैनन्? मेरो यहाँ चाहिँ एउटा अलिकति गुनासो भनौँ, यो अब यो मिडियालाई मैले सुनाउनु पर्ने भएर मनभित्रको खुल्दुली पोख्ने ठाउँ पाएर पोख्दैछु।
गुनासो। हजुर
त्यो चाहिँ एउटा चामल पो भाइरल भनौँ, जुम्लाको किसानले जुन गर्यो त्यो अहिले अब जुम्ला त्यो सायद त्यो चामल अहिले आकार छ, महँगो कति भएको छ, त्यो पछाडि त्यसको वृद्धि कति भयो, त्यही अन्तर्गत किसानहरूलाई एउटा चिजको बिचौलियाहरूलाई खान नदिने गरी डाइरेक्ट कि उपभोक्ता कि मतलब किसान बिचको दूरीमा अलिक धेरै ग्याप भएको छ। यसको अन्त्य होस्, बिचौलियाको अन्त्य हुनुपर्छ। किसानलाई न उपभोक्ताले पाएका छन् खाद्य जुन प्रयोग गर्ने कर्ताले पाउँछ। तपाईँ एउटा तरकारीमा हेर्नुहोस्, चाहे त्यो चामलमा होस्, चाहे कुनै पनि कुरामा बिचौलियाले बढी पाए दुःख गर्नेले पाउँदैन, प्रयोग गर्नेले पाउँदैन, गाह्रो त्यहाँ भएको छ।
हजुर,
किसानले मरिमरि दुःख गर्छ, त्यसको नाफा जति बिचौलियाले खान्छ।
न उत्पादन गर्नेलाई भयो न प्रयोगकर्तालाई भयो,
छैन, प्रयोगकर्तालाई पनि छैन, उत्पादनकर्तालाई पनि छैन।
एकदमै। अब हजुरको सन्देश भनेको नालामा उब्जनी हुने चाहिँ तरकारीहरू जसरी मार्सी चामलको प्रचार भयो, मार्सी चामल जसरी चाहिँ भनौँ न त्यसको विज्ञापन धेरै भयो, मिडियामा धेरै आयो एकताका होइन, त्यसै गरी नालाको आलु पनि आओस् भन्ने, नालाको दुध पनि आओस्, नालाको मुला काउलीको पनि त्यसै गरी एउटा प्रचार होस् चाहिँ आफ्नो सत्तामा बस्नुभएका चाहिँ नेताजीहरूले होइन त्यो कुरालाई मध्यनजर गरिदिनुहोस् भन्ने हजुरको आग्रह।
नितान्त मेरो आग्रह सत्ता प्रतिपक्ष सबै साथीहरूलाई जो नेता हुनुहुन्छ, हाई लेभलमा हुनुहुन्छ, ती साथीहरूले त्यो गरिदिनु, नेताहरूले त्यो गरिदिनु भयो भने दुध होस् आलु होस् त्यसको मापदण्ड अन्तर्गतको उत्कृष्टता हो पाओस् न।
हजुर
उहाँहरूले विज्ञापन किन विदेशीलाई मात्रै गर्नुहुन्छ, नेपाली प्रोडक्टलाई नेपालीलाई पनि किन प्रोत्साहन गर्नुहुन्न?
हजुर।
अहिले जुम्लाको चामलमा मार्सी चामल पो यहाँ त्यत्रो हाइलाइट भयो, अहिले सबै होटलहरूले मार्सी चामल मैले हेर्छु, खोइ साथीहरू चाहिँ यसो भने मार्सी चामल खान जाउँ भन्छन् कि, यही दुःख लाग्दो कुरो छ।
हजुर
त्यो त ठिक छ, खानुपर्छ हो, नेपालको उत्पादन त्यो राम्रो कुरा हो।
हजुर
जुम्लाको जस्तै अब जुम्लाको मार्सी राम्रो भयो भने काभ्रेको आलु प्रख्यात छ, काभ्रेको दुध प्रख्यात छ, काभ्रेको कुखुराहरू प्रख्यात छन्, यहाँ कुनै अहिलेसम्म रोग देखिएको छैन छन् नि आफ्नो क्षेत्र, त्यो ती पनि त्यसरी पपुलर हुनु पऱ्यो, मेरो मान्यता त्यो हो कि।
हजुर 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 हजुर। हस्, हामीलाई कार्यक्रममा समय दिनुभयो। हामी अवश्य पनि हजुरको पुरै खेती, हजुरको त्यो फार्म हामी एकचोटि भिजिट गर्नेछौँ, देखाउने पनि छौँ यहाँ। र हजुरको यो अमूल्य समयको लागि र यी उत्कृष्ट विचारहरू र सबै चिजहरूको लागि हामी हजुरप्रति एकदम आभार व्यक्त गर्दछौँ र आगामी दिनहरूमा हजुरले लिनुभएका उद्देश्यहरू, हजुरका सोचहरू अझै बृहत हुँदै जाउन् र सफलता मिल्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, गरे के हुँदैन, यही माटोमा सुन फल्न सक्छ, यही माटोमा हामीले आफ्नो सपनाहरू साकार पार्न सक्छौँ। यसको ज्वलन्त उदाहरण हो नाला साबिक उग्रचण्डी नाला, हाल बनेपा नगरपालिका वार्ड नम्बर 3 मा बस्नुहुने दिवाकर दाहालज्यू। उहाँको कृषि पेसा प्रशंसनीय छ, उदाहरणीय पनि छ। आउनुहोस् हामी सबैले उहाँको यो योगदानलाई, उहाँको यो अमूल्य योगदानलाई हामीले जति सक्दो प्रचार गरौँ र अन्य युवाहरूलाई पनि, अन्य वैदेशिक रोजगारीमा जानुभएका युवा साथीहरूलाई पनि र अन्य यहीँ बसेर पनि अवसर खोजिरहनुभएका साथीहरूलाई पनि हामीले यसबाट केही प्रेरणा दिन सकौँ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता रोहित दङ्गाल पनि ओझेल पर्न चाहन्छु। हामी फेरि पनि यस्ता यस्तै रोचक र नयाँ नयाँ कार्यक्रमहरूको साथ उपस्थित हुने नै छौँ। र यस कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि यदि हजुरहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै बेल बटन पनि दबाउन नभुल्नुहोला। हामी यस्ता यस्तै नयाँ नयाँ र रोचक भिडियोहरू हजुरहरूमाझ ल्याइरहनेछौँ भन्दै हामी आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। हस्त, नमस्ते।
तपाईँ हाम्रो आफ्नै मिडिया सक्सेस अनलाइन मिडिया।